सरू, केराउ, बोडी, दाल सबै भिजाइदेऊ है, फेरि बिर्स्यौली र फसाद पर्ला नि। श्राद्ध भनेपछि सबैले मुख मिठ्याउन खोजिहाल्छन्। उसिनेको केराउ भिजाएको झैँ मिठो हुँदैन। शर्मिला आमाले भनेझैँ सबै चिज भिजाएर कोठामा जान्छिन्। उनलाई त्यो श्राद्ध शब्दले कता कता उकुस मुकुस पार्छ। उनी निदाउन खोज्छिन् तर सक्दिनन्। शर्मिलाका आँखाहरूले त्यस्ता थुप्रै श्राद्धहरू देखे जसलाई चाहेर पनि उनी भुल्न सक्दिनन्। त्यसैले श्राद्ध शब्ददेखि उनलाई घृणा लाग्छ। उनी यदाकदा सोचि नै रहन्छिन्, श्राद्ध त्यस्तो व्यक्तिले मात्र गरोस् जसले बाँचुन्जेल सबैलाई श्रद्धा गरेको होस्। बाँचुन्जेल मरोस् भनेर धूप सल्काउनेले नै मरेपछि आफ्नो थोत्रो आडम्बरी र प्रतिष्ठा बचाउन हजारौं रुपियाँ खर्च गरेर श्राद्ध गर्छन्। उनलाई नपच्ने कुरा नै यही हो। वकिलका बाबु भक्तको श्राद्ध पनि त्यस्तै भव्यताका साथ भयो। उनले आफ्नो वर्तमान कसरी घिसारे त्यो छर्लङ्ग छ शर्मिलाको आँखामा। भक्त बाँचुन्जेल छिमेकीको दैलो ढुकेर आफ्नो भोको पेट भर्थे। अरूले फ्याँकेका कपडा लगाएर आफ्नो आङ ढाक्थे। त्यतिखेरसम्म वकिल छोरा गोविन्द र बुहारीको मन पलाएन। बाटाघाटामा बाबु देखिए भने मुन्टो बटारेर हिँड्थे। घरमा यो बुढोको किन काल आउँदैन भनेर सराप्थे। भक्त खान नपाएर सिद्रा झैँ सुकेर मरे। उनको लास उठाउँदा छिमेकीहरूका आँखाहरू पनि नभिजी छाडेनन्, कारण भक्त सुतेको ठाउँमा स्याउ स्याउ किराहरू थिए। भक्त मरेपछि वकिल गोविन्दले सुन्दर पलङ, डसना, सिरक, विभिन्न प्रकारका मिठाई, लत्ता कपडा बाहुनलाई दान गर्यो। त्यति मात्रै होइन, आफ्ना छर छिमेक र आफन्तहरूलाई बोलाएर विभिन्न खानेकुराको रसस्वादन गरायो। सबैले भने, वाह, वकिल साहबको दिल कति उदार, बाबुको नाममा यत्रो खर्च गरे। त्यो खर्च वकिलले बाबुको लागि गर्यो त। जसलाई श्रद्धाको ससम्म थाहा छैन उसलाई श्राद्ध थाहा छ। पारीको श्राद्ध पनि प्रत्येक वर्ष हुन्छ। श्राद्धको अघिल्ला दिनदेखि मान्छेहरू मानौ कुनै पर्व भए झैँ जमघट हुन्छन्। परिकार कति पकाउने भन्ने खैला बैला छरछिमेकीका घरसम्म पनि पुग्छ। पारीको अतीत कसरी गुज्रियो त? पारीको अतीत पुस माघको कठ्याङ्ग्रिँदो जाडोमा पेटीकोट बिनाको पातलो धोती, जुत्ता बिनाका खुट्टा, ओढ्ने बिनाको कानमा सबेरै आफ्नो अरबपति छोरा बुहारीको दैलो कुचो सकेर दुध लिन जान्थिन्। कसैले केही कुरा गर्न लाग्यो भने भन्थिन्, मलाई ढिलो भयो भने छोरा बुहारीले मार्छन्। त्यति गर्दा पनि उनले पेटभरि खान पाउँदिनथिन्। उनको मृत्यु पनि बडो दर्दनाक तरिकाले भयो। उनको मृत्युको दिन शर्मिलाले आफ्नो बाबुसँग उनको विगत खोतलिन्। उनका बाबु कुलवीरले भन्दै गए, सरू, पारीको विगत त झन् तिमीले देखेको भन्दा पनि जटिल थियो। बिचरा बाजे 10-12 वर्षका भान्टाङ भुन्टुङ छाडेर उमेरमै मरे। पारी बजैले अर्काको मेलापात गरेर भए पनि छोरालाई स्कुल पठाइन्। लोग्ने मर्दा उनी भर्खर 25-26 की थिइन्। बच्चा हुर्काउनको लागि अरूका भाँडा माझेर छोराछोरीका भुँडी भरिन्। कतिले छोराहरू सहित तँलाई लैजान्छु भनेर आश देखाए त डेग नचली उनै छोराका लागि नै आफ्नो रहर र खुसी बिर्सिन्। छोरा ठुला भएपछि उनी सबैसँग भन्ने गर्थिन्, हेर अब मेरा दुःखका दिन समाप्त भए। छोराछोरीलाई राम्रो पढाएको छु, बुहारी राम्रै आउँछे, जागिर राम्रै पाउँछ। छोराले जागिर राम्रो र स्वास्नी राम्री त पायो, तर नामर्दले आमाको त्याग बिर्से। सबैको यस्तै हो, कसलाई के भन्ने। आफूले त आमा सानैमा गुमाइयो र पनि ठुली आमालाई आमा जस्तै गरेको थियौँ। उहाँ पनि हामीलाई ज्यादै माया गर्नुहुन्थ्यो, हामी पनि अति माया गर्थ्यौँ। दुःख यही हो, ठुली आमा भोकै पर्नुहुन्छ कि भनेर हामी आधा पेट खान्थ्यौँ। ठुली आमा देउता जस्ता छोराछोरी छन् भन्दै रुनुहुन्थ्यो। ठुली आमा मरेपछि हामी मडी हराएको सर्प झैँ भयौँ। कति दिन गाँस छिरेन, कति रात निद्रा परेन। शर्मिला हर्षका आँसु झार्दै बोल्छिन्, साँच्चै बाबा, हजुरहरू जस्ता पनि छोराछोरी हुन्छन् र? मैले त त्यस्तो कोही देखिनँ। हो नानु, हामी जस्ता थोरै मात्रै जन्मन्छन्, कुलवीर जवाफ दिन्छ। पारी बजैको दानको चर्चा भने ज्यादै टाढा टाढासम्म फैलियो। वृद्धहरूको मुखमा पारी बजैको दानको केही दिन चर्चाकै विषय बन्यो। क्या ठुलो मन भएका पारीका छोराहरू दान गर्न 30-40 हजार नै खर्च गरे। बाहुनीलाई तिलहरीदेखि सम्पूर्ण दिए, बाजेलाई पनि औँठीदेखि सम्पूर्ण दिए। एउटा छोरीको विवाहमा गर्न पुग्ने खर्च नै लगाए। बुढी भाग्यमानी नै रहेछिन्, जिउँदोमा केही नगरे पनि मरेपछि मन फुकाएर खर्च गरे।
शर्मिला सोध्छिन्। बिचरी बजै एकजोर नयाँ धोती नलगाई मरिन्। मिठो एक पेट खानालाई तडपी नै रहिन्। बुढो करङलाई थोत्रो राडीमा पल्टाइरहिन्। मरेपछि छोरा बुहारीले आफन्तलाई आफ्नो शान देखाउन हजारौं रुपैयाँ खर्च गरे। बाचुन्जेल श्रद्धाका भोकाहरू मरेपछिको श्राद्धले अघाउलान् त? तर यो सत्य हो। मेवा मिष्ठान्न मरेका आमाबाबुले पाउन् भनेर चाहिँ ती पापी सन्तानले दान गर्दैनन्। आफ्नै गिद्धे पेट भर्न र आफन्तसँग रमाइलो गर्न श्राद्ध एउटा चाडको रूपमा मनाउँछन्। शोक मनाउने मनसायले कदापि होइन। शर्मिला आफ्नै सङ्गिनीकी हजुरआमाको काट्टो दानमा पनि पुग्छिन्। त्यहाँ पुगेपछि देख्छिन्, मृत गङ्गाको नाउँमा दान गर्न राखिएका चिजहरूका साथमा एक टपरी जेरी पनि थियो। उनलाई अचम्म लाग्छ। उनी सोधी पनि हाल्छिन्, बाजे त्यत्रो जेरी चाहिँ किन राखेको नि? शर्मिलाको बोली भुइँमा खस्न नपाउँदै गङ्गाकी कान्छी बुहारी बोल्छिन्, मर्नुभन्दा अगाडि को कोसँग साह्रै जेरी खान मन लागेको छ भन्नुभएको थियो रे, त्यसैले जेरी दान गरेको हो। शर्मिलालाई मुटुमा कसैले धारिलो छुरी प्रहार गरे झैँ लाग्छ। आफ्नी सङ्गिनी भेट्न जाँदा तिनै बुहारीहरूले भनेका शब्दहरूमा कानमा आउँछन्, ए बुढी, त पानी माग्छेस् होइन? पख, तँलाई मुतेर दिन्छु। ए दक्षिणकाली माई, यसलाई किन काल नआएको होला? छोरीले फ्याँकेको भात छ, घिच्ने भए बाहिर मुन्टी क्यारे, तँलाई ल्याइदिने कोही तेरा चाकर छैनन्। कठै गङ्गाले पनि मरेपछि जेरीले पेट भरिन्। यहाँ थुप्रै त्यस्ता आमाहरू छन्, थुप्रै त्यस्ता बाबुहरू छन् जो जिउँदो हुँदोको रहरहरू छोरा बुहारीले उनीहरूको मृत्युपछि नै पुरा गरिदिन्छन्। 10-12 दुध खुवाएर हुर्काएका आमा बाबुका लागि श्राप र हप्काई पर्याप्त दिन्छन् जिउँदो हुँदासम्म। बाबुआमाहरू भविष्यको स्वर्णिम सपनाको रूपमा छोराछोरीहरूलाई नै लिन्छन्। पछि त्यही छोराछोरी काँडा बनेर बाबा आमाको दिल घोच्छन्। अधिकांश वृद्ध वृद्धाहरूका मिठा सपना यसरी नै चकनाचुर हुन्छ। शर्मिलालाई खट्केको कुरा नै त्यही हो, किन मरेपछि मात्रै मान्छे अखण्ड ममता दर्शाउँछन्? जिउँदो हुँदासम्म सुकुलमा सुताउँछन्, मरेपछि नै डस्ना किन? जिउँदो हुँदा ढिँडो दिँदैनन्, मरेपछि पकवान्न किन? यही प्रश्नहरूले उनलाई चिमोटिरहन्छ, हर बखत चिमोटिरहन्छ।